हेलो एभ्रिवान, आज चाहिँ मैले स्केलिङ टेक्निक लिएर आएको छु। स्केलिङ मेनली धेरै टाइपको हुन्छ, तर एकदमै एउटा इम्पोर्टेन्ट स्केलिङ जुन चाहिँ थाहा हुनै पर्ने त्यो थ्री टाइपको हुन्छ: standard scaler, min max scaler, robust scaler। त धेरै जसो मसिन लर्निङ मोडलमा चाहिँ रोबस्ट स्केलर युज गरिन्छ होइन। र मैले स्ट्याटिस्टिकली थ्योरिटिकल पनि बुझाएको छु तपाईँहरूलाई। त्यो थ्योरिटिकली चाहिँ तिनवटै स्केलिङ बुझाएको छु, फर्मुला देखाएको छु होइन। त्यसपछि एउटा मसिन लर्निङमा चाहिँ रोबस्ट स्केलर गरेर देखाएको छु। र पहिला हामीले पास्ट विकमा गरेको केएनएन इम्प्युटरलाई पनि मैले यहाँ जोइन गर्न खोजेको छु र मसिन लर्निङ पाइपलाइन युज गरेर केएनएन इम्प्युटर प्लस स्केलिङ कसरी गर्ने भनेर देखाएको छु है त। हेर्नु होला, राम्रोसँग सेयर गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला। कसैले यो फेसबुक र इन्स्टाग्राम हेर्दै हुन्छ भने मेरो युट्युबमा गएर टेक एन्ड टेल ल्याबमा चाहिँ फुल भिडियो हेर्नु होला है। र फ्युचरमा पनि यसरी नै हामी कनेक्सन गर्दै गर्दै अगाडि बढ्छौँ है त मसिन लर्निङ मोडलको। ओके, सो फर्स्टमा त हामी ट्रेन र टेस्ट भनेको के हो हेरौँ है त। हल्का एकदम बुझौँ एकदम बेसिक तरिकाले। अहिले मैले हरेक कुराहरू तपाईँलाई बेसिक बेसिक अन्डरस्ट्यान्डिङमा दिइरहेको छु। हामी प्रोजेक्ट गर्दा चाहिँ एकदम हाई लेभलको प्रोजेक्ट गर्छु है। अहिले हेर्नु है त, अब ट्रेन र टेस्ट भनेको के हो भन्दाखेरि सपोज अब हाम्रो हाउस छ अरे, यो जस्ट हाउसको नम्बर सोध्नु अथवा house number 1, house number 2, house number 3 यसरी सोध्नु, 7वटा घर छ। त्यसमा चाहिँ बेडरुम छ दुईवटा, तिनवटा, चारवटा, एउटा, सातवटा, छवटा, पाँचवटा। अनि त्यो बेडरुमको स्क्वायर फुट है कति ठुलोको बेडरुम छ भन्ने छ अरे है। सपोज यो 2000, यो 3000, यो 5000, यसरी स्क्वायर फुटहरू छ बेडरुमको र त्यो हाउसको प्राइस यति छ अरे है। अब यो चाहिँ हाम्रो सपोज रियल डेटा हो अरे, रियल डेटा जुन चाहिँ अहिले कुनै पनि कम्प्युटरमा, मोडलमा, एल्गोरिदममा हामीले फिट गरेको छैनौँ है त, फिट गरेको छैनौँ अथवा मसिन लर्निङ मोडलमा फिट गरेको छैनौँ। अब काम कसरी गर्छ भनेर पहिला बुझ्नु है त। सपोज यो ट्रेन टेस्ट भनेको अथवा मसिन लर्निङ कसरी वर्क गर्छ त भनेर बुझौँ पहिला है त। How machine learning work. सुरुमा के हुन्छ भन्दा हामीले ट्रेन र टेस्ट यही डेटालाई ट्रेन र टेस्ट डेटा भनेर छुट्याउँछौँ। धेरै छ 0.2% यानि कि 20% चाहिँ हामीले टेस्ट डेटा लिन्छौँ है। 0.8 यानि कि 80% अफ डेटालाई चाहिँ हामी ट्रेन गर्छौँ। यो कुरा पछि तपाईँहरूलाई मैले कोडिङमा गरेर देखाएँ, तपाईँले बुझ्दै जानुहुन्छ 0.2 र 0.8 को कुरा है त। अहिले जस्ट सिम्पल बेसिक भाषामा बुझ्नुहोस् गर्छौँ है। 0.8 भने चाहिँ सपोज 1 2 3 यतिवटा हुन्छ होला, 80% अफ डेटा यति पर्छ होला हाम्रो, सोच्नुहोस् है त। यति डेटा चाहिँ हामीले ट्रेन गर्छौँ, ट्रेनिङ दिन्छौँ। जस्तै मान्छेलाई काममा ट्रेनिङ दिए जस्तै, आर्मीलाई ट्रेनिङ दिए जस्तै यो मसिन लर्निङ कुनै पनि मोडलमा चाहिँ हामीले यो डेटा चाहिँ ट्रेन गर्छौँ है त। अब ट्रेन गर्दा के गर्छ भन्दाखेरि सपोज हामीले कुनै पनि मसिन लर्निङ एल्गोरिदम लिएको छौँ रे, यो हामी पछि एल्गोरिदमको बारेमा एकदम डेप्थमा कतिवटा एल्गोरिदम हुन्छ मसिन लर्निङमा, कतिवटा मसिन लर्निङ मोडल छ, सबै पढ्छौँ। अहिले सपोज लिनियर रिग्रेसन भन्ने लियौँ रे हामीले, सोच्नुहोस् लिनियर रिग्रेसन धेरै हुन्छ है, ग्रेडियन्ट अथवा ऱ्यान्डम फरेस्ट, यस्तो धेरै हुन्छ। एउटा लिनियर रिग्रेसन अथवा कुनै पनि तपाईँहरूको आफूले बुझ्नु भएको छैन कुनै पनि एउटा एल्गोरिदम, कुनै पनि एउटा मोडल अथवा एकदम बेसिक भाषामा चाहिँ एउटा मसिन लियौँ रे भनेर सोच्नुहोस्, मसिन लियौँ रे, त्यहाँ चाहिँ यो 80% डेटा हामीले हाल्यौँ, यो मसिनभित्र 80% अफ डेटा हाल्यौँ। अब यो मसिनले के गर्छ भन्दाखेरि यो मसिनले यो हाउस हेर्छ, यो बेडरुम हेर्छ, यो स्क्वायर फुट अफ बेडरुम हेर्छ, यो प्राइस हेर्छ र आफूलाई ट्रेन गर्छ। ट्रेन कसरी गर्छ? ए दुईवटा बेडरुम भएको हाउस 2 मिलियन पर्दो रहेछ, बेडरुमको स्क्वायर फुट 22,000 हो भने ए तिनवटा बेडरुम भएको हाउस त 3 मिलियन पर्दो रहेछ, ए फोरवटा बेडरुम भएको हाउस त 7 मिलियन पर्दो रहेछ, किनभने त्यो बेडरुमको स्क्वायर फिट पनि धेरै रहेछ भने चाहिँ बेडरुम र स्क्वायर फिटले चाहिँ हाउसको प्राइस बढाउँदो रहेछ। ए भने यसरी सिक्दै जान्छ, मसिनले सिक्छ, मान्छेले सिके जस्तै हामीले सिके जस्तै सिक्दै जान्छ। र अब हामीले यो सिकेपछि हामीले टेस्ट चाहिँ के गर्छौँ, यो 20% डेटा यसमा टेस्ट गर्छौँ। अब हामीले मसिनलाई के गर्छौँ त, बेडरुम दिन्छौँ होइन, स्क्वायर फुट दिन्छौँ, यो प्राइस पनि छ हामीसँग, तर हामीले यो दिँदैनौँ है त, हामीसँग छैन जस्तो गर्छौँ है, यो दिन्छौँ, यसलाई एक्स मान्छौँ हामीले, यसलाई वाइ मान्छौँ, वाइ हामीले दिँदैनौँ है, why test दिँदैनौँ, सपोज एक्स टेस्ट दिन्छौँ रे। अब हामीले यो दिन्छौँ, यो दिएपछि मसिनले त यो अनुसार सबै पढेको छ, सिकेको छ।
अहिले अब मैले पनि सानो डेटा देखाएँ त, रियल लाइफमा यो मिलियन मिलियन डेटा हुन्छ होइन। सबै सिकेको छ भने चाहिँ कुनै पनि नयाँ घर आउने बेला भयो, त्यसको बेडरुम थाहा छ र त्यसको स्क्वायर फुट थाहा छ भने मसिनले के गर्छ, प्रेडिक्ट गर्छ है त, प्रेडिक्ट गर्छ, ए यसको प्राइस चाहिँ यति हुन्छ होला, यसको प्राइस चाहिँ यति हुन्छ होला भनेर प्रेडिक्ट गर्छ। अब मसिनले रिड पनि गरिसक्यो, टेस्ट डेटा पनि छ। मसिनले यदि यो बेडरुमको छवटा बेडरुमको 7000 स्क्वायर फिटको 8 मिलियनलाई 8 मिलियन अथवा 7.5 मिलियन अथवा 7.7 मिलियन प्रेडिक्ट गर्यो भने हाम्रो मसिन, हाम्रो मोडल त्यहाँ राम्रो काम गरिरहेछ भनेर बुझ्छौँ हामी। यदि यसले 11 मिलियन र रियल डेटा 8 मिलियन हामीसँग त छ यो डेटा दिएको छ भने मसिनले हाम्रो राम्रो काम गरेन भनेर बुझ्छौँ है। यसमा फेरि अन्डर फिट र ओभर फिट भन्ने एउटा टर्म आउँछ, यो टर्म हामी पछि पढ्छौँ, अहिले यति बुझिरहनु पर्ने चाहिँ बुझ्नु भएन। ट्रेनिङ डेटा हामीसँग भएको डेटाबाट ट्रेन हुन्छ, टेस्ट पनि हामीसँग भएको डेटाबाट टेस्ट हुन्छ। जस्ट हामीले चेक गर्छौँ यो प्राइस लुकाएर कम्पेयर गर्छौँ मसिनले र रियल डेटाले कतिको डिफ्रेन्स छ भनेर, र फ्युचरमा नयाँ डेटा आउँदा चाहिँ त्यसरी यो मोडलले काम गर्छ। ट्रेनिङ पनि भइसक्यो, टेस्टिङ पनि भइसक्यो, अब फ्युचर नयाँ डेटा कुनै पनि नदेखेको डेटा आउँदा पनि यो मोडलले 80%, 70% कति पर्सेन्ट राइट काम गर्दो रहेछ भने त्यसरी हामीले खास कम्पेयर गर्छौँ। त्यसरी चाहिँ अन्डरस्ट्यान्ड गऱ्यौँ हामीले ट्रेन र टेस्ट भनेको के हो है त, र कसरी काम गर्छ मसिनले अथवा मसिन लर्निङ एल्गोरिदमले अथवा मसिन लर्निङ मोडलले अथवा बेसिकमा बुझ्दा कुनै पनि मोडलले कसरी काम गर्छ हामीले बुझ्यौँ। त्यति बुझेपछि अब हेर्नु है त फेरि यहाँ, अब यहाँ हाउस छ यतिवटा, बेडरुम छ यसरी, स्क्वायर फुट छ यसरी है त। यहाँ हेर्नु त रेन्ज यहाँ त 2 3 4 1 7 छ, यहाँ 2000 3000 5000 6000 20,000 नै मानिदिउँ ल, 20,000 छ अरे सपोज, यो प्राइस छैन सोच्नुहोस् एकछिन। अब यति त मसिनले के हुन्छ भने मसिन लर्निङ एल्गोरिदमहरूले के गर्छ भन्दाखेरि एउटा डिस्ट्यान्स फर्मुला अस्ति नै हामीले हेरेको थियौँ नि होइन, अथवा वेटको हिसाबमा एल्गोरिदमहरूले काम गर्छ। मसिन लर्निङले के गर्छ भन्दाखेरि अब हामीले यत्रो डिफ्रेन्सको रेन्ज देखायो भने जस्तै अब बेडरुम एउटा कलम चाहिँ 1 2 3 4 5 6हरू छ, अर्को कलम चाहिँ 2000 3000 5000हरू छ। अब मसिनलाई अथवा मसिन लर्निङ एल्गोरिथमलाई मोडललाई के लाग्छ भन्दाखेरि यसलाई चाहिँ बढी प्रायोरिटी दिनुपर्छ होला, किन यसको नम्बर हाई छ, यसको वेट बढी छ भन्ने जस्तो लाग्छ, त्यो भएर यसलाई बढी प्रायोरिटी दिन्छ। त्यो प्रायोरिटी नहोस् भनेर हामीले के गर्छौँ त यो टेबललाई स्केलिङ गर्छौँ। अस्ति हामीले के पढ्यौँ, केएनएन इम्प्युटर नल भ्यालुज मिलाउने पढ्यौँ। अब के पढ्छौँ, स्केलिङ पढ्छौँ। स्केलिङ कसरी गर्ने त, मसिनले राइट कुरा राइट इन्फर्मेसन यसलाई पनि इक्वल यसलाई पनि इक्वल कसरी मान्ने बनाउने त, त्यस्तोलाई स्केलिङ भन्छौँ हामीले है त। के भन्छौँ, स्केलिङ भन्छौँ। अब स्केलिङ कति प्रकारको हुन्छ म तपाईँलाई देखाउँछु। हेर्नु, सपोज यसलाई नै मान्नु, फेरि हाउस छ 5वटा, फिचर छ, यानि कि हाउसको फिचर भनेको के हो त, यो साइज हो, स्क्वायर फुट हो भनेर 10,000 1000 भन्दै मान्नु है त, यसरी मान्नुहोस् स्क्वायर फुट छ र यो बेडरुम छ। अब यो डिफ्रेन्स हेर्नु त, यहाँ त नम्बर कलममा मात्रै हेर्नु है, 1 2 3 4 5 छ, यहाँ 10,000 20,000 30,000 40,000 100,000 छ। अब मसिनलाई के लाग्छ भन्दाखेरि यहाँ बढी नम्बर छ, यसको यो कलमको वेट बढी छ भनेपछि यसलाई इम्पोर्टेन्ट दिने होला नि, यो हिसाबमा मात्रै प्रेडिक्सन गर्छ, यसलाई त के गरिदिन्छ, इग्नोर गरिन्छ। तर इग्नोर गरेर त भएन डेटामा इन्फर्मेसनमा होइन, त्यही भएर हामी त्यो यसलाई पनि इग्नोर नगरोस्, यसलाई पनि इग्नोर नगरोस्, यसलाई इक्वल पारौँ भनेर हामी चाहिँ स्केलिङ गर्छौँ। स्केलिङ कति प्रकारको हुन्छ हेर्नुहोस्, मिन म्याक्स स्केलर भन्ने हुन्छ एउटा, अर्को स्ट्यान्डर्ड स्केलर भन्ने हुन्छ, अर्को रोबस्ट स्केलर भन्ने हुन्छ। अब यो स्केलिङ के हो म तपाईँलाई पछि देखाउँछु, त्यही भएर अहिले हेर्नुहोस् यहाँ स्ट्याटिकल भाषामा मिन म्याक्स स्केलरको फर्मुला चाहिँ X minus minimum max minus minimum हो है। कसरी हेरिन्छ त, फर हाउस वान, यो हाउस वानको लागि यसको लागि पनि स्केलिङ गर्नुपर्छ, यसको लागि पनि स्केलिङ गर्नुपर्छ। हाउस वान छ भने यसको पनि स्केलिङ गर्नुपर्छ, यसको पनि स्केलिङ गर्नुपर्छ है त। फर हाउस वान अहिले हामीले यसकोबाट स्केलिङ गर्नलाई एक्स भनेको के हाम्रो लागि 110,000, तर 10 मान्नु छ, यसमा 10 हो, माइनस मिनिमम, यहाँभरि सबभन्दा मिनिमम भ्यालु के हो, 10 हो नि त, 10 माइनस 10। म्याक्स यहाँभरि सबभन्दा म्याक्सिमम भ्यालु के हो त, 100, 100। म्याक्स माइनस मिनिमम, सबभन्दा मिनिमम भ्यालु 10, यो गर्दा कति आउँछ? एप्रोक्स 0.0 आउँछ है त। यसरी फेरि यसको गर्नुपर्छ। अब यसलाई वानबाट यसरी नै 1 minus 1, 5 minus 1 formula अनुसार जानुपर्छ। यसको गर्दा यसमा हेर्नुपर्छ म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु, यसको गर्दा फेरि यसमा हेर्नुपर्छ, फेरि यसको गर्दा यसमा हेर्नुपर्छ। यो फर्मुला अनुसार गर्दै जाने। त्यसै गर्दै जाँदा यो टेबल कस्तो रूपमा चेन्ज हुन्छ त स्केलिङ भएपछि 1 2 3 4 5। यहाँ हेर्नु त फिचर 1, यो भनेको स्क्वायर फुट, यो भनेको बेडरुम। अब हेर्नु त अघि 100,000, 50, 20,000, 1 2 3 4 5 थियो भने अब उस्तै उस्तै रेन्ज छ नि होइन दुइटै कलमको। यसरी स्केलिङ चाहिँ मसिन लर्निङले अब के गर्छ, यो दुइटालाई इक्वल, यसलाई पनि इम्पोर्टेन्ट दिन्छ प्रेडिक्सन गर्दा, यसलाई पनि इम्पोर्टेन्ट गरिदिन्छ प्रेडिक्सन गर्दाखेरि। यस्तै गरेर स्केलिङ गर्ने तरिका चाहिँ अझै दुइटा छ, स्ट्यान्डर्ड स्केलर र रोबस्ट स्केलर। हामी चाहिँ रोबस्ट स्केलरलाई अलिक बढी प्रायोरिटी दिएर हेर्छौँ आजकोमा। र यो चाहिँ स्ट्याटिकल अनुसार भयो। अब डाइरेक्ट मसिन लर्निङ कोडिङमा गर्दा कसरी गर्ने त म अब तपाईँलाई कोडबाट देखाउँछु है त। बुझ्नुभयो? केही नबुझ्दा मलाई कमेन्टमा सोध्नु होला है।
ओके, अघि हामीले थ्योरिटिकल्ली स्ट्याटिस्टिकल वेमा हेऱ्यौँ, अब हामी त्यहीँ एउटा प्र्याक्टिकल वेमा एउटा कोड हानेर हेरौँ होइन। अब पनि म अझै भन्दैछु, कसैले मेरो पहिला भिडियो हेर्नु भएको थिएन भने मैले एक्कासी कोड लेख्दा के लेख्या होला जस्तो कन्फ्युज हुन्छ, त्यही भएर अगाडिको भिडियो पनि म एकचोटि लिङ्कमा, डिस्क्रिप्सनमा अथवा कमेन्टमा कहाँ हुन्छ म हालिदिन्छु, एकचोटि हेर्नु होला है त, कुनै कुरा बुझ्नु भएन भने। यहाँ के गरेको छैनौँ, यहाँ हामीले सिर्फ लाइब्रेरी इम्पोर्ट गऱ्यौँ पान्डा नम्पाई एसके लर्न भन्ने, जसले मेरो भिडियो हेर्नु भएको छ बुझिसक्नुभयो होला। र अहिले चाहिँ मैले के गरेँ भने अस्ति त हामीले डेटा इम्पोर्ट गरेको थियो, अहिले त मैले फेरि अब तपाईँहरूले बिर्सिनु भएको छ कि भनेर जस्ट एउटा डेटा फ्रेम बनाएर पान्डामा डेटा फ्रेम कसरी बनाउने पनि सिकिन्छ, थाहा छैन भने होइन, जस्ट डेटा फ्रेम बनाएर देखाएको र यहाँ मैले कलमको नाम लेखेर यहाँ डेटा हालेँ है त। अनि त्यही डेटा हेर्दाखेरि हामीले यसरी देखिन्छ। अब सिएसपीको मा हालेर राखेर मैले यसरी देखाएँ है त। सेम पहिलाकै डेटा हो, जस्ट डेटा फ्रेम बनाएर देखाएको। यहाँसम्म सबैले बुझ्नुभयो होला। अब हामी के गर्छौँ भन्दा यहाँ हेर्नु त, जस्तै यहाँ पनि नल भ्यालु छ होइन, नल भ्यालु छ मतलब भ्यालु छैन छैन, यहाँ पनि भ्यालु छैन। यो अस्ति हामीले सल्भ गरिसक्यौँ, तर अब मलाई भ्युवरहरूले के भन्यो भने कुनै कुनै कुरा बिर्सिन्छ, अलिकति ग्याप भएर भन्नुभयो। अनि मैले त्यो कुरा पनि फेरि सानो रिभाइज प्लस अलिकति न्यू मेथड वेमा एउटा पाइपलाइन बनाएर पनि सिकाउँछु, नल भ्यालुज पनि कसरी ह्यान्डल गर्ने, स्केलिङ पनि कसरी ह्यान्डल गर्ने भनेर फेरि त्यो तरिकाले मैले त्यही डेटा लिएर आएँ है त। आज हामी के सिक्दैछौँ त, आज हामी स्केलिङ सिक्दैछौँ। अघि हामीले थ्योरिटिकल हेरिहाल्यौँ स्केलिङ भनेको के हो भनेर है त। अब पहिला हामी डेटा ट्रेन टेस्टमा स्प्लिट गर्छौँ है। अघि हामीले थ्योरिटिकली यो पनि हेरिसक्यौँ, ट्रेन टेस्ट स्प्लिट र ट्रेन र टेस्ट भनेको के हो भने थाहा भइसक्यो। एउटा लाइब्रेरी इम्पोर्ट गरौँ फ्रम sklearn dot model, यहीँ छ आइरहेछ होइन, सेलेक्सन इम्पोर्ट कहिले आफै दिन्छ है, ट्रेन अन्डरस्कोर टेस्ट अन्डर स्प्लिट यो चाहियो हामीलाई। अब हामी के गरौँ, अब पहिला हेर्ने, अब एक्स ट्रेन र एक्स टेस्ट स्प्लिट गर्नुभन्दा अगाडि हामी एउटा एक्स भन्ने भ्यालु छुट्याउँ। पहिला यसलाई लाइब्रेरीलाई इम्पोर्ट गरिदिउँ म तपाईँलाई फेरि। अब हामीले एउटा एक्स राखौँ, एउटा एक्स राखौँ र के गरौँ भन्दा हामीले त के गर्नु छ भन्दा यो नल भ्यालुज पनि मिलाउँछ र यसलाई स्केलिङ पनि गर्नु छ, यानि कि एजलाई, स्यालेरीलाई, एक्सपिरियन्सलाई मेसिन लर्निङ मोडलले इक्वल इम्पोर्टेन्स दियोस्। अनि जस्तै हेर्नु अब स्यालेरी कति धेरै छ, एक्सपिरियन्स 2 छ। अब यसलाई इम्पोर्टेन्ट दिँदैन एल्गोरिथममा, हामीले यत्तिकै रन गरिदियौँ भने, त्यही भएर सबैलाई इक्वल इम्पोर्टेन्ट दियोस् होइन, जसले गर्दा एउटा भनौँ न गुड मसिन लर्निङ मोडल अथवा गुड प्रेडिक्टिभ मोडल बनोस्, त्यसको लागि हामीले यसलाई स्केलिङ गर्नुपर्छ। त्यो स्केलिङ केलाई मात्रै गर्नु मिल्छ, न्युमेरिकल कलमलाई मात्रै गर्न मिल्छ है त। त्यो भएर पहिला न्युमेरिकल कलमलाई छुट्याउँ है हामी। अब पछि अब यसमा नि कुनै भ्यालु मिसिङ भयो भने कसरी ह्यान्डल गर्ने म अर्को क्लासमा सिकाउँछु है, क्याटेगोरिकल भ्यालु मात्रै। यो पहिला न्युमेरिकल कलमलाई कसरी ह्यान्डल गर्ने त, अब कसरी अन्त न्युमेरिकल कलमको मात्रै एउटा डेटा फ्रेम बनाऊँ हामी है त। एज, स्यालेरी, स्पेलिङ रङ छैन होला सायद मेरो है, एक्सपिरियन्स यही नै कलम छ होला। यही नै कलम छ होला। प्रिन्ट गरेर हेरौँ न है, प्रिन्ट एक्स, यसलाई रन गर्दाखेरि है अब हाम्रो न्युमेरिकल कलम मात्र आयो।
अब हामी यसमा चाहिँ स्केलिङ युज गर्छौँ है त। अब अघि एक्स ट्रेनहरू गरिसक्यौँ, एक्स ट्रेन कमा टेस्ट भनेको के हो तपाईँलाई थाहा छ है, एक्स ट्रेन एक्स टेस्ट। अब हामी फर्मुला मात्रै लगाउँदैछौँ, train test underscore split bracket ब्राकेटभित्र x, एक्समा भर्खर लिएको है, test underscore size is equal to 0.2 comma 0.2 0.8 भनेको के हो भने मैले बुझाइसकेँ है। Random state is equal to 42। अब यो ऱ्यान्डम स्टेट 42 भनेको के हो भन्दा ऱ्यान्डम स्टेट 42 भनेको त केही पनि होइन, यसरी बुझ्नुहोस्, जतिचोटि हामीले यो रन गर्छौँ, यो कोड रन गर्छौँ, ऱ्यान्डम स्टेटले चाहिँ त्यतिचोटि नै same value as a train value, same value as a test value, change हुँदैन है, कन्भर्ट हुँदैन। कता कतै जस्तै अब सपोज हामीले सुरुमा मसिन लर्निङ मोडल अहिले रन गऱ्यौँ रे, यो माथिको सातवटा भ्यालु चाहिँ यसले ट्रेन भ्यालु लियो रे, तलको दुईवटा चाहिँ टेस्ट भ्यालु लियो रे। फेरि भोलि आएर हामीले यो रन गऱ्यौँ रे, अब ऱ्यान्डम स्टेट 42 दिएको छौँ, त्यही भएर भोलि पनि यसले यही माथिको सातवटा ट्रेन लिन्छ र तलकोलाई टेस्ट लिन्छ र त्यसले गर्दा हाम्रो प्रेडिक्सनको भ्यालुजहरूमा अथवा हाम्रो रिजल्टमा तलमाथि आउँदैन है डिफ्रेन्ट। यो हालेन भने त कहिले यहाँबाट ट्रेन लिइदिन्छ, कहिले यहाँबाट ट्रेन लिइदिन्छ है त, डिफ्रेन्ट डिफ्रेन्ट आउटपुट आउन सक्छ। त्यही भएर ऱ्यान्डम स्टेट 42 राख्दा ठिक है त। अब यसलाई रन गरौँ, इरर आयो, मैले कहाँ छुट्टाएँ केही ऱ्यान्डम स्टेट टेस्ट चाहिन्छ, ऱ्यान्डम स्टेटमा नि यो हुन्छ, अहिले म झुक्केछु है। रन भयो है। अब रन भयो भने हामी के गर्छौँ, अब अरू लाइब्रेरी फेरि अलिअलि इम्पोर्ट गर्छौँ, जे चाहिएको छ त्यो इम्पोर्ट गरेर जान्छौँ है त। फ्रम sklearn dot pipeline भन्ने म तपाईँलाई सिकाउँछु है त। यो पाइपलाइन सिकाउन पनि मैले फेरि त्यो इम्प्युटर तपाईँहरूलाई फेरि दोहोऱ्याएर सिकाउन थालेँ हो, मतलब त्यो नल भ्यालुजवाला है। पाइपलाइनबाटै गऱ्यो भने चाहिँ एकदम सही हुन्छ। पछि हरेक कुरा हामीले यही पाइपलाइनमा एड गर्दै एड गर्दै एड गर्दै जान्छौँ है, गर्दै जाँदाखेरि सबै नर्मली पाइपलाइनबाट गरेको पुग्छ, एकदम इजी हुन्छ, एकदम फास्ट हुन्छ र कुनै पनि डेटाहरू लिक हुँदैन है त। मैले रोबस्ट स्केलर युज गरेँ है त, तपाईँहरूले मिन म्याक्स स्केलर युज गरेर ट्राई गर्नुभयो भने हुन्छ। फेरि अर्कोचोटि के छ हाम्रो स्ट्यान्डर्ड स्केलिङ युज गरेर ट्राई गर्नुभयो भने हुन्छ है। मैले अहिले रोबस्ट युज गरेँ है त। इम्प्युट इम्पोर्ट र सबभन्दा राम्रो केएनएनए हो, त्यो म केएनएन इम्प्युटर युज गर्छु नल भ्यालुजको लागि ल। यो हो। अब यतिलाई रन गरेर हेरौँ, लाइब्रेरी हाम्रो रन होइन। अब यहाँ पाइपलाइन बनाऊँ है, पाइपलाइन भनेको नामबाटै पाइप, एउटा पछि अर्को एउटा पछि अर्को रन हुँदै जान्छ। पाइपलाइन कसरी काम हुन्छ म तपाईँलाई देखाउँछु अहिले है त। यो पछि देखाउँछु, यो डिटेलमा चाहिँ अहिले चाहिँ सिम्पल तरिकाले भनिदिन्छु मात्रै किन पाइपलाइन भनेको भन्दाखेरि। अब मैले यहाँ रोबस्ट स्केलर युज गरेको छु है, त्यसपछि म यहाँ कमा दिएर यहाँ आएँ, अर्को म इम्प्युटर युज गर्छु। इम्प्युटरमा म केएनएन इम्प्युटर युज गर्छु र एन नेबर भनेको के हो तपाईँहरूलाई थाहा छ, अस्तिको पल्ट बुझिसक्नुभयो है त। दुईटा छिमेकीसम्म लिने भनेर। अब यहाँ पाइपलाइनमा के हुन्छ भन्दा यो पाइपलाइनले के गर्छ भन्दाखेरि पहिले यो तपाईँको डेटालाई चाहिँ स्केलर, रोबस्ट स्केलरमा हाल्छ, स्केलिङ गर्छ र यहाँबाट एउटा आउटपुट आउँछ। अटोमेटिकली यो आउटपुटलाई चाहिँ यसको इम्प्युटरको इनपुट बनाउँछ है त यसले। अनि इम्प्युटर इनपुट बनाएर यसलाई नल भ्यालुजहरू हटाउँछ अनि आउटपुट दिन्छ। एउटाको इनपुट अर्कोको आउटपुट अर्कोको आउटपुट अर्कोको इनपुट हुँदै जान्छ। हामी पछि यो पाइपलाइनलाई बढाउँदै बढाउँदै जान्छौँ, मेसिन लर्निङ पाइपलाइन एउटा बनाउँछौँ, त्यसपछि लास्टमा मेसिन लर्निङ अप्स पनि हेर्छौँ, त्यसपछि एउटा एडभान्स प्रोजेक्ट हेर्छौँ है त एकदम। अब यो पाइपलाइनलाई हामी रन गरौँ, कहीँ रङ भएको छैन होला भन्ने सोच्छौँ है। X underscore train underscore processed, अब ट्रान्सफिट पाइप लाइनमा जे भयो यहाँभित्र यो पाइपलाइनले सबै इन्फर्मेसन लिइसक्यो। Fit underscore ट्रान्सफर्ममा चाहिँ हामीले एक्स ट्रेन भन्ने राखौँ है। त्यसरी नै एक्स अन्डरस्कोर एक्स टेस्टको अहिले काम छैन, तर म राखिदिइरहन्छु मात्रै। एक्स ट्रेस is equal प्रोसेसमा चाहिँ सेम पाइपलाइन ड्रस ट्रान्सफर्ममा एक्स अन्डरस्कोर टेस्ट राखौँ। यो पछि म तपाईँहरूलाई बुझाउँछु है फिट र ट्रान्सफर्म के भएको, अहिले कोडको अनुसार बुझ्नुहोस्। र सिम्पल भाषामा बुझ्दाखेरि यो हामीले जुन एउटा सेभ गऱ्यौँ एक्स ट्रेन अन्डरस्कोर प्रोसेस भन्दा यो पाइपलाइनको सबै इन्फर्मेसन ल्याएर फिट ट्रान्सफर्म भनेको जस्ट फिट भनेको के भनेर है ट्रेन गऱ्यौँ प्लस नलेज ट्रान्सफर्म गऱ्यौँ भनेर सोध्नु है, त्यसरी सोद्धा हुन्छ। अहिले म पछि देखाउँछु नै। अब एउटा प्रिन्ट गरेर हेरौँ है त। प्रिन्ट गरेर हेर्दाखेरि चाहिँ म एउटा डेटा फ्रेमै बनाएर देखाउँछु तपाईँहरूलाई, त्यही भएर सहिलो हुन्छ बुझ्नलाई है। यही नै हो, यसलाई नै ओके त डेटा फ्रेम बनाउने होइन। अनि त्यसभित्र अब म त्यही एक्स ट्रेन डेटालाई प्रोसेस यही राखिदिन्छु। यो राखेपछि कलम चाहिँ हामीले जुन चाहिँ एक्स ट्रेन पहिलाको कलम थियो त्यही कलम लियौँ है, त्यसले गर्दा सजिलो हुन्छ कम्पेयरको लागि पनि। X train dot COLUMNS columns comma index पनि त्यही लियौँ, सो that एउटै जस्तो देखिन्छ। ट्रेन अब केही रङ भयो भने हाम्रो अर्को कोडिङमा मिस्टेक हुनसक्छ, धेरै भयो है, अरू चाहिँ खासै हुँदैन। अब एकचोटि रन गरेर हेरौँ, रन भयो। अब यसलाई प्रिन्ट गरौँ है त, एकचोटि प्रिन्ट, यसलाई कपी गरौँ, के छ त्यही प्रिन्ट हुनलाई control C control V run गर्नुहोस्। अब हेर्नु है त, अब हाम्रो एज अहिले कतिको डिफ्रेन्ट थियो भने त एज स्यालेरी एक्सपिरियन्स कतिको डिफ्रेन्ट थियो। अहिले एज स्यालेरी एक्सपिरियन्सलाई अटोमेटिक स्केलिङ गरेर न्युमे जुन चाहिँ हाम्रो इम्प्युट थियो, जुन चाहिँ नल भ्यालु थियो त्यसलाई पनि इम्प्युट गरेर केएनएनबाट काम गर्यो भने त एउटा पाइपलाइनले सबै काम गर्यो। यसरी नै पछि पनि अरू अरू थप्दै जान पनि मिल्छ पाइपलाइनमा है त। र यही नै हो स्केलिङ भनेको, बुझिहाल्नुभयो, इम्प्युटर भनेको पनि बुझिहाल्नुभयो। म अब जस्तै क्यारेक्टर टाइपको, जस्तै क्यारेक्टर भन्नको अर्थ जस्तै जुन चाहिँ यो हाम्रो क्यारेक्टर जुन चाहिँ हाम्रो स्ट्रिङमा हुन्छ नि, त्यसमा नल भ्यालुज भयो भने त अथवा त्यसको नल भ्यालुज त नभनौँ, त्यसको भ्यालु मिसिङ भयो भने कसरी ह्यान्डल गर्ने त्यो पनि ल्याउँछु। र त्यो एउटै सबै कुरा हामी एउटै पाइपलाइन युज गरेर गर्न सक्छौँ है त। त्यो हामी अर्को क्लासमा हेर्छौँ। Thank you so much.